यो हिजोको जुन संवैधानिक परिषदले चाहिँ न्यायिक क्षेत्रमा परम्परा वरिष्ठतालाई नै प्रधान न्यायाधीश बनाउने जुन प्रचलन थियो त्यसलाई तोडेर चाहिँ हिजोको जुन निर्णय आयो त्यो निर्णयलाई चाहिँ लिएर हजुरलाई अब त्यत्रो वर्ष न्यायालयमै रहनु कस्तो अनुभूति भइरहेको?
Extreme Energy Drink.
म त आश्चर्य पनि भएँ, मलाई सेटब्याक पनि भयो।
हजुर
आफूले काम गरिरहेको संस्थाको जहिले पनि मान्छेले हित चाहन्छ। आज त्यही संस्थाको पेन्सनबाट हामी बाँचेका छौँ, होइन? माया हुन्छ नि आफ्नो संस्था कति प्रगति के गरौँ। हाम्रो त फेरि अर्को प्रकृतिको संस्था हो यो। यहाँबाट सधैँ फैसलाहरू आउँछ, अलिकति पनि फैसला तलमाथि पऱ्यो, उच निच भयो भने त्यो बाहिर त्यसको आलोचना भयो भने अलिकति दुःख लाग्ने त्यस्तो पनि हुन्छ। त्यो संस्थाप्रति माया मोह चाहिँ जाँदो रहेनछ क्या।
हजुर
हालाकि हाम्रो कुनै सम्पर्क हुँदैन त्यहाँ, हामी सम्पर्कै गर्दैनौँ।
हजुर
सम्पर्क गर्नु पर्यो भने हामी तल्लो स्तरको स्टाफहरूसँग हामी सम्पर्क गर्छौँ, त्यस्तै अधिकृतहरूसँग सम्पर्क गर्छौँ। न्यायाधीशहरूसँग त हामीले दूरी नै बनाएको हुन्छ। कुनै एउटा यसो प्रोग्राममा भेटियो भने हेलो हाई मात्रै हो।
हजुर।
तर संस्थाको बारेमा आफूले काम गरेको 8 वर्ष 10 वर्ष काम गरेको ठाउँको बारेमा त्यो जान्न चाहिँ मन लाग्दो रहेछ। फेरि अब मेरो लाइफ त न्यायमै बित्यो। 30-31 वर्ष वकालत गरेर 8-9 वर्षसम्म, 8.5 वर्षसम्म मैले न्याय क्षेत्रमा काम गरेपछि सधैँ म न्यायकै वरिपरि भएँ नि त। त्यसै
हजुर, त्यो सुन्न साथ चाहिँ कस्तो लाग्यो त्यो निर्णय चाहिँ, संवैधानिक परिषदको निर्णय सुन्न साथ?
एकदम दुःख लाग्यो, एकदम दुःख लाग्यो।
हजुर
सेटब्याक नहुनु पर्ने कुरा भयो भन्ने लाग्यो र अनएक्सपेक्टेड।
हजुर।
अनि यो खालको सरकारले, यत्रो बहुमत दिएर आएको सरकारले यस खालको चाहिँ गर्ला, यो पिक एन्ड चुज जस्तो, पिक एन्ड चुज भयो नि त्यो त। उसलाई इच्छा लागेको चारजनामा खसीको ह्याकुलो छामे जस्तो गरेर त्यस्तो नियुक्ति मलाई उचित लागेन, राम्रो लागेन। यो पिक एन्ड चुज हो। यो चाहिँ मन परेको व्यक्तिलाई ल्याउने, अन्य योग्य व्यक्तिहरूलाई फाल्ने, त्यसको दोषारोपण चाहिँ के भने यी दलीय उसबाट आए भन्ने। तर एउटा तर्क के छ भने नेपालमा तपाईँ हामी सबै भोट दिन्छौँ। म डेमोक्रेट हुँ, ओपनली म भन्छु, जो कम्युनिस्ट हो त्यसले कम्युनिस्ट भन्ला आफूलाई। कोही न कोही हामी फिलिङबाट, हालाकि त्यो पोस्टमा हामी कहिले गएनौँ पोलिटिकल पोस्टमा, तर फिलिङ त छ नि, भोट दिन्छौँ हामी, त्यो सबै कुरो छ। अब हो संसारमा के छ भने अमेरिका छ। अमेरिकामा तपाईँहरू हेर्नुहोस्, कुनै स्टेटमा न्यायाधीश निर्वाचनबाट जान्छ। न्यायाधीशहरूको रोल अब भारतमा पनि तपाईँलाई एउटा मन्त्री भएको छ, होइन? अहिले पनि भारतमा चाहिँ तपाईँलाई रिटायर भएको जजलाई हाउसमा लगिन्छ। त मोदीजीले लानुभयो हाउसमा जुन जजहरूलाई सदस्य बनाएर, के तिनीहरू भारतीय जनता पार्टीका हुन् त? त्यस्तो सोच त राख्न हुँदैन नि। त्यो खालको सोच बनाइयो, यिनीहरू चाहिँ जम्मै पोलिटिकल उसबाट आए भन्ने। अब पोलिटिकल्ली एउटा भिजन नभएको मान्छे, विचारै नभएको मान्छे त कस्तो मान्छे होला सुन्ने?
जस्तो हजुरले नै अहिलेको जुन एक नम्बरमा हुनुहुन्थ्यो, हजुरले नै सिफारिस गर्नुभएको हो, त्यो कारणले गर्दा हजुरले त राजनीति हेरेर होइन होला नि त हजुरले।
हजुर, एक रति पनि होइन। हो कुरो के हो भने सपना, म पनि वकिल हो, वरिष्ठ अधिवक्ता पनि भएँ, सपना पनि वकिल हो, वरिष्ठ अधिवक्ता हो। सपना मभन्दा पछि प्र्याक्टिस गर्न आएको हो, म अगाडि हुँ, म सिनियर हुँ वकालतमा, उनी पछाडि हुन्। हरेक सम्मेलन, हरेक प्रोग्रामहरू उनैले गरेका प्रोग्रामहरू पनि हुन्थ्यो। उनले त अब एउटा संस्थै चलाएर हिँडेको, त्यो प्रोग्राममा हामी भेटघाट हुन्थ्यो, आउँथ्यौँ, जान्थ्यौँ। सपनाको के कुरामा ऊ फोकस हो भने उनको चाहिँ लैङ्गिक समानता, मुलुकमा लैङ्गिक समानता ल्याउनको लागि उनको फोकस हो। 2046 सालमा बौद्धलाई, त्योभन्दा पहिले त त्यो सम्भव थिएन। 2046 साल पछाडि चाहिँ यिनीहरू एक्टिभिस्ट भएर लागेर त्यसपछि चाहिँ तपाईँलाई सपना मल्ल लगायत केही यस्ता सङ्घर्षशील महिलाहरू छन्, तिनै महिलाहरूले भारतमा अंशको समानता नभएकोमा नेपालमा कानुन ल्याउनलाई मद्दत गरे, समान अंशमा समानता ल्याउने मद्दत गरे, अपुतालीमा बराबरीको हैसियतमा ल्याए, छोरीले पाउने छोराले पाउने बराबरमा पुर्याए, हर कुरोमा महिलालाई समानता दिनुपर्दछ भन्ने उनीहरूको अभियान।
हो।
एक नम्बरमा। दोस्रो नम्बर उनीहरूले कहिलेकाहीँ चाहिँ जुलुसै पनि निकाले यसको बारेमा, त्यसको प्रतिनिधित्व गरेर त्यो नारा जुलुस गरेर पनि उनीहरूले हिँडे र एउटा समूह, त्यसमा चाहिँ मुख्य लिडर चाहिँ सपना नै हो। सपनाले गरेको के हो भने लैङ्गिक समानता, जेन्डर इक्वालिटी भन्ने कुरालाई चाहिँ मुलुकमा कायम गर्नुपर्छ भन्ने कुरा उनले देश विदेशमा गएर कार्यक्रमहरूमा भाग लिएर त्यहाँबाट भिजन ल्याएर आइडिया ल्याएर सपनाले कतिसम्म प्रयास गरेको छ भने 11औं संशोधन, मुलुकी ऐनको 11औं संशोधन सपनाहरूको प्रयास हो, सपनासँगै हुनेहरूको प्रयास हो, तर मूल त सपनै हो एक नम्बरमा। अनि त्यो 2073 सालमा 72-73 सालमा लैङ्गिक समानता सम्बन्धी कानुन आयो, सपना के हो त्यो? हर कुरामा चाहिँ हेर्नुहोस् त, उनीहरूले मुद्दाहरू लगेर कोर्टमा लगेर चाहिँ तपाईँलाई के अरे महिला रहेछ र एउटा अर्को साधारण प्रकृतिको महिला रहेछ भने तिनले पाउने समानताका कुराहरू, छोरीले अंश पाउने कुराहरू, छोरीले चाहिँ उसमा अपतालीमा समानतादेखि लिएर हर कुरा 11औं संशोधन मुलुकी ऐनको भनेको त ड्रास्टिक चेन्ज हो, एकदम ड्रास्टिक चेन्ज हो। नभए हाम्रो पहिले के थियो, तपाईँलाई 30 वर्ष पुगेपछि विधवाले पनि अंश पाउने, छोरीले पनि त्यो विवाह नगरी पाउने, यस्तो यस्तो कानुन थियो। त्यो सबै ल्याएको। अरू पनि कुराहरूमा जस्तै भनौँ भने बलात्कारका केसहरूमा अहिले पनि उसका डिसिजन हेर्नु हो भने बहुत राम्रा राम्रा डिसिजनहरू छन् त्यस विषयमा। त्यो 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 हजुर,
संवैधानिक परिषदले कुनै पनि मूल्याङ्कनै नगरिकन हचुवा नै हो यो।
एउटा कुरा के छ भने के हो त फेरि म ओपनली भन्छु, मनोजको तुलना सपनासँग हुन सक्दैन। नेभर बिन होला, पिएचडी होला नि, उनी पिएचडी भएर त हुँदैन। नेभर बिन उनको त्यत्रो हाई जस्तो सपनाको एउटा छवि थियो नि, सपनाले चाहिँ सुरुका दिन डे वानदेखि स्टार्ट पढाएकी पनि हुन् क्याम्पसमा, डे वानदेखि यो लैङ्गिक समानताहरूको कुरालाई लिएर, महिलाका समानताका इस्युका कुरा लिएर उनले जसरी गरिन्, एउटा अभियान चलाइन् मुलुकमा, र तपाईँलाई भारतभन्दा पहिले यहाँको महिलाहरूले फेसिलिटी पाएको देखिन्छ धेरै कुरामा।
मुद्दा फर्स्यौटको सङ्ख्यालाई आधार मानेको छ नि सरकारले, त्यसलाई आधार मान्न मिल्छ?
अंशको त्यो मुद्दा फर्स्यौटको कुराको के को आधार हुन्छ, अरू कुराहरूको आधार हुँदैन। मुद्दाको सङ्ख्या गनेर हुन्छ। कस्तो मुद्दा फैसला गर्यो त्यो हेर न तिमी, कस्तो मुद्दा फैसला गर्यो त्यो हेर न। एउटा उसमा एउटा नम्बर 1 भएर जज गर्ने मान्छेले एउटा न्यायाधीश रहेछ भने उसले धेरै कुरा हेर्नुपर्छ। उसले एडमिनिस्ट्रेसन प्रशासन हेर्नुपर्छ, उसले चाहिँ अरू कुराहरू पनि चाहिँ सबै अदालतको हेर्नुपर्छ। सपनाको अरूको काम हेर्नुहोस् न। नम्बर 1, म हुँदाखेरि 7वटा महिला न्यायाधीशहरू थिए, जम्मा महिला न्यायाधीश। हामी लैङ्गिक समानता, यो अहिलेको जो दल छ, यो पार्टी छ अहिलेको जुन भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी प्लस बालेनजी जो आउनु भएको छ, यसले एउटै कुराको अभियान गर्यो। त्यो एउटै कुराको अभियान भनेको चाहिँ ओलीको विरोध, अरू कुरामा छैन। सामाजिक परिवर्तन, राज्यका परिवर्तन, राज्यमा चाहिँ जनताले नोकरी पाउने, राज्यले प्रोफेसन पाउने, राज्यमा चाहिँ जनताले भोका जनताले खान पाउने, नोकरी पाउने छैन। उनको त्यो देखिन्छ एउटै ओलीले जे गरेको थियो त्यहीको विरोध मात्रै छ। त्यो भनेर जनताले भोट दियो। ओलीले जहाँ कहाँ जे काम गरेको छ त्यसको मात्रै विरोध गर्ने हो, त्यो भनेर त जनताले भोट दिए होइन। उनको त्यो लक्ष्य देखिरहेछ। ठिक छ, ओलीले गल्ती गरेको छ भने, नेपाली काङ्ग्रेसले र नेकपा एमाले गल्ती गरेका छ भने तिमी सुधार, तर दारा नङ्ग्रा गर्नुपर्ने जरुरत त छैन नि। हर कुरामा त्यो गर्ने जरुरत छैन, तिमी सुधार।
प्रतिशोध।
पोलिटिक्समा म अहिले पनि के कुरा गर्छु भने जेसुकै होस्, म गिरिजाबाबुलाई मन पराउँदैन थिएँ, तर गिरिजाबाबुले एउटा भन्नुहुन्छ नि, राजनीतिमा कोही शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन। भोलि यस्ता दिन पनि, हिजो त्यही रवि लामिछाने आज जो सांसद भएका छन् अथवा पार्टीका नेता छन्, तिनले ओलीको गभर्मेन्टमा गएर ऊ बन्या होइन, गृहमन्त्री बन्या होइन, होइन। खालि अहिलेको गभर्मेन्टको टार्गेट पहिलेको गभर्मेन्टको दोष देखाउनु मात्रै छ। यसले महिला समानताको कुराहरू, महिलाहरूले दुःख पाएका कुराहरू, मलाई त सुकुम्बासीहरूलाई ती रुवाएको पनि मन परेको छैन। मान्छेलाई धरधरी पनि कहाँ बसे, राज्यको जमिनमा नबसेका थिए, फकाइ फुल्याइ गरेर निकाल्नु पर्दैन, व्यवस्था गरिदिनु पर्दैन, सबै व्यवस्थाहरू गरेर मात्रै तिनीहरूलाई निकाल्नु पर्दैन। ठिक छ, यदि कुनै तस्कर माफिया अथवा जमिनको एउटा ऊ हुन्छ नि, भूमाफियाहरूले त्यस्ता जमिनहरू कब्जा गरेर 7 तले 10 तले त्यो भत्काउ, त्यो जनताले ताली बजाउँछ। तर एउटा गरिबको झुप्रोमा गएर लात हान्दाखेरि चाहिँ प्रमोसन हुन्छ, उन्नति हुन्छ, त्यसले गर्दाखेरि हुन्छ। त्यही जनताको लागि शासन गर्न, त्यही जनताबाट भोट लिने अनि त्यसैको झुप्रोमा गएर लात्ती हानिदिने, त्यो पनि मलाई मन परेको छैन। अहिलेको गभर्मेन्टको टार्गेट चाहिँ के भयो भने पहिलेको सरकारको हो, पहिलेका सरकारले गल्ती गरेका छन्, छैन म भन्दिनँ, गल्ती नगरेको भए यो दिन आज देख्नै हुँदैन थियो। पहिलेको सरकारको गल्ती भनेको त्यो 23-24 को घटना हुन वातावरण त्यो बन्नु एक नम्बर, र सबै कमजोरी मैले सिंहदरबारमा देखेँ के के कमजोरीहरू रहेछ, सबै कमजोरीहरू छ, नभएको होइन, तर त्यसैलाई देखाउँदै चाहिँ प्रहार गर्दै त्यही मात्रै गर्दै हिँड्ने। मान्छे भोकाएको छन्, यतिखेर बर्खा लाग्यो, मल चाहिएको छ, के चाहियो त्यता छैन तपाईँ, खालि तिनका मात्रै नुक्साहरू खनेर चाहिँ त्यसलाई चाहिँ देखाउने, त्यो त प्रवृत्ति राम्रो होइन। यो चाहिँ लैङ्गिक समानता माथिको प्रहार हो,
कुनै प्रतिशोध हो,
प्रतिशोधमै हो। प्रतिशोध भन्नाले के भने उहाँलाई कसैले भनिदियो, बालेन शाह अथवा रवि लामिछानेले भनिदियो यो के अरे उसले चाहिँ नियुक्ति गरे, यो चाहिँ उसको पार्टीको मान्छे भनिदियो, प्रतिशोध।
यसले अब न्यायालयको भविष्य चाहिँ हजुरले के देख्नुहुन्छ? अब
न्याय अब के छ हुन्छ भने न्यायालयको दुईटा भविष्य हुन्छ, एउटा अग्रगामी हुन्छ, एउटा चाहिँ पछाडि जाने हुन्छ। मैले देखेको मेरो कुरामा मान्छेले डिफेन्ड गर्ला, त्यो उनीहरूलाई अधिकार छ। एउटा डाइनामिक पर्सनालिटीको चिफ जस्टिस भयो भने न्यायालयको त उहाँहरूले के सम्झिनु भएको छ, उहाँसँग मात्रै प्रधानमन्त्रीसँग अथवा त्यो पार्टीसँग मात्रै रिलेसन हुने होइन, त्यसको त अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ अदालतको। उसले सबैसँग चाहिँ सम्झौता गरे हुन्छ, सबै देशको अदालतसँग। यो देशको अदालतले अर्को देशसँग सम्झौता गर्छ, उसले के के फेसिलिटी दिन्छ, के दिन्छ, कस्तो के को आपसमा एउटा समझदारी हुन्छ। यसरी न्यायालयको डेभलपमेन्ट हुन्छ। न्यायालय त यहीँका पुराना सिद्धान्तले बनायो होइन नि, संसारभरिका के अरे जस्टिस जुडिसियरीका जुन प्रिन्सिपलहरू छन्, न्यायका जुन पपुलर छन् हो, त न्यायको विकास हुन्छ कसरी भनेदेखि यसरी अन्तर्राष्ट्रिय सम्बन्ध पनि र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जजेसहरूलाई ट्रेनिङ गर्न पठाउने। हामीले अब जापानको एउटा हेर्छौँ, त्यहाँ के मनपर्छ हामी यहाँ ल्याएर लागू गर्ने कोसिस गर्छौँ। हामीले चाहिँ ब्रिटेनको हेर्छौँ, त्यहाँ के हुन्छ, कुन पोलिसी र कुन थ्योरी लागू गर्दा हुन्छ, के सिस्टम लागू गर्दा, यसरी न्यायालय बनाएको हुन्छ। एउटा यस्तो डाइनामिक जज हुन्छ जसले जुडिसियरीलाई हाँक्छ। उसले के गर्छ भने एकदम मोडर्नाइज उसमा लान्छ, सैद्धान्तिक कुराहरू गर्छ, धेरैभन्दा धेरै फैसलाहरू गराउन कोसिस पनि गर्छ। धेरै फैसला गर्नु पनि नाक चढाउनु पर्दैन, जम्मै दोपाका मुद्दा छिनेर यति बनाएको रहेछ, सदर सदर भनेको रहेछ भने त के मतलब हो? तर हेर्नुपर्ने कुरा त कतिको गम्भीर मुद्दाहरू फैसला गरेर त्यो पो हेर्ने हो। यहाँ त दुई पार्टी हुन्छ नि दोपाका मुद्दा, त्यो निर्णय गरेको भरमा अनि त्यहाँबाट त लगत बनाउने हो भने त त्यो त अर्थ आएन, कुनै अर्थ आएन। तर कति मुद्दाहरू, कति सिद्धान्त जजले प्रतिपादन गर्न सक्यो। यस्ता यस्ता देश छन् जहाँ जजले एक दिनमा एउटा या दुईटा फैसला गरेको रहन्छ भने त्यो जजलाई उ गरिन्छ, त्यसलाई चाहिँ त्यसको चाहिँ के हुन्छ भने त्यसलाई ओह्रालोतिर लैजाइन्छ, यो काबिल छैन भन्नेतिर लगिन्छ। त एउटा त्यो हो। अर्को के भने फैसला तपाईँले धेरै गर्नुभयो भन्ने सवाल आउँदैन, फैसला धेरै गर्नुभयो भन्ने सवाल आउँदैन, कति गम्भीर उ गर्नुभयो, कति कुरो तपाईँले त्यसमा चाहिँ इन्साफ र एउटा प्रिन्सिपल कायम गर्न सक्नुभयो, त्यो पो हेर्ने हो त। मूल्याङ्कन त त्यसरी पो हुन्छ। अनि राम्रो जज, म आउँदै थिएँ त्यो कुरामा, राम्रो जज रहेछ, चिफ जस्टिस रहेछ भने उसले के गर्छ, त्यो चिफ जस्टिसले सबै न्यायाधीशलाई मिलाएर लान्छ, विवाद सिर्जना अदालतबाट हुन दिँदैन, सबैलाई एउटा पिसफुल वातावरण रहन्छ। अनि त्यहाँबाट न्यायाधीश भनेको त सरर आयो, चार पासे जस्तो दौरा सुरुवाल कोट लगाएर टोपी लगाएर सदर र बदर लेखेदैमा न्यायपालिकाको विकास हुँदैन। सिद्धान्तहरू दिन सक्नुपर्छ। कतिपय कल्याण श्रेष्ठहरूको पालामा मेरै पालाको एउटा चाहिँ भनौँ न त्यो पर्यावरण सम्बन्धको कुराहरू, प्रकृति र पर्यावरण सम्बन्ध संसारभरि पढाइ हुन्छ, हाम्रा फैसलाहरू संसारभरि पढाइ हुन्छ।
यस्तो धेरै न्यायाधीशहरू हुनुहुन्छ जसले गरेको इन्साफहरू संसारभरि नेपालमा यस्तो फैसला भयो भनेर कोर्टमा, भारतमा पनि डिस्कसन हुन्छ, अन्त पनि कोर्ट छ। त्यस्तो सिद्धान्तहरू दिन सक्नु पर्यो। त्यस्तो चाहिँ के छ भने जुडिसियरीलाई मिलाएर लानु पर्यो। अनि त्यसपछि भ्रष्टाचारलाई किल अप गर्नु पर्यो, त्यसलाई भ्रष्टाचार हुन नदिनु पर्यो। एउटा त्यो खालको न्यायाधीश हुन्छ जसले अन्तर्राष्ट्रिय सम्बन्ध राखेर न्यायालयलाई हाँकेर लिएर जान्छ, देशभित्र पनि एउटा इन्साफ दिने प्रयास गर्छ, छिटोभन्दा छिटो। हाम्रो सर्वोच्च अदालत त जहिले पनि बुमऱ्याङमा परेको छ, जहिले पनि राजनैतिक कारणबाट हाम्रो सर्वोच्च अदालत बुमऱ्याङमा छ। मै बसेको बेलामा एउटा तपाईँलाई 5 जना 6 जना मात्रै न्यायाधीश थिए, नियुक्ति नगरिदिएर त्यो थियो, नियुक्ति नगरेर 5 जना 6 जना न्यायाधीशहरू हुन्छ। अब तपाईँ चार पासे टाइपको न्यायाधीश लगेर दौरा सुरुवाल लाएर टेबलमा बसेर सदर र बदर मात्रै लगेर लेख्नुहुन्छ र अरू एक्टिभिटीबाट जुडिसियरीको कुनै काम हुँदैन, रुल अफ लको सेटअपको निम्ति हुँदैन, जुडिसियल सिस्टमलाई लिएर जानको निम्ति हुँदैन, तपाईँलाई चाहिँ एउटा मुद्दाहरूको एउटा सारणी सिस्टममा लिएर जाने त्यो हुँदैन, कुनै काम गर्दैन। बिहान बेलुका चिया तोडेर सदर र बदर लेखेर गएर बस्छ भनेदेखि त्यसको कुनै औचित्य छैन। त्यो उहाँहरूलाई काम लाग्ला, अहिलेको राजनीतिक दल र अहिलेको सरकारलाई काम लाग्ला, जनताको लागि र भविष्यको लागि काम लाग्दैन।
फेरि पनि बुमऱ्याङमै पर्यो न्यायालय,
जहिले पनि परिरहेछ, जहिले पनि राजनीतिक कारणबाट अदालत जहिले पनि अदालतको चाहिँ मान मर्दन हुने काम गरेको छ।
अघि पनि हजुर प्रसङ्ग
अब सपना मल्ललाई एमालेको भन्ने हो भने सपना मल्लले त त्यो ओली केपी ओलीजीले पूर्व प्रधानमन्त्री भनौँ न, सम्मानसँगै बोल्छु म उहाँलाई, त्यो पूर्व प्रधानमन्त्रीज्यूले डिजल्भ गरेको फैसलालाई उहाँले उल्टाउनु भएको हो। How she is UML, कसरी एमाले भयो? त्यही सपना मल्ललाई एमालेको पार्टी, एमालेको नेताले एक हातको चिठी लेखेर पठायो, अब भोलि कसरी प्रधानमन्त्री हुने भोलि भनेर लेखेर पठायो। त्यो भन्न मिल्छ त्यसरी? उहाँहरूले नियुक्ति गरेको पकेटबाट निकालेर नियुक्ति गर्नु, एक पनि भएन अरे, दुई पनि भएन अरे, तिन पनि भएन अरे, चौथोलाई चाहिँ उहाँहरूले पकेटबाट निकाल्नुभयो। ऊ चाहिँ कसरी भयो त? उहाँको के साँठगाँठ भएर भयो त? त्यसो भए के थियो त्यस्तो? उहाँहरूसँग के आत्मीयता थियो? के देख्नुभयो उहाँहरूले? धेरै फैसला गर्यो, दोपाको निवेदन फैसला गरेर रास बनाएको रहेछ भने त्यो फैसला हुन्छ? त्यो खालको अवस्था देखियो। अबको न्यायालय तपाईँहरूले सोच्नु हो भने, मलाई भन्नु हो भने म भन्छु, अबको न्यायालय कस्तो हुन्छ भने त्यहाँ कुनै चहल पहल हुँदैन, कुनै चहल पहल हुँदैन। यस्तो नियुक्तिहरू चाहिँ म अहिले दोष त लाउँदिनँ। यस्तो नियुक्ति गर्नु भनेको ओलीहरूलाई उहाँहरूले जसरी ओलीजीहरूलाई दोष लाउनु भएको छ त्योभन्दा रद्दी नियुक्ति हो यो। किनभने यसरी जो अपमान भयो न्यायाधीशको, अब को जान मान्ला अदालतमा? यसरी चाहिँ यो त पजनी हो, राणाकालको पजनी, जसमाथि हात राखिदियो त्यही हो, राणाकालको पजनी हो यो त, त्योभन्दा केही फरक छैन, यो राणाकालको पजनी हो। यो भनेको उहाँहरूले के खोज्नुभयो भने अदालतले त जहिले पनि हर्डल खडा गर्छ भन्ने पोलिटिसियनहरूमा एउटा भाष्य छ, हामीलाई कामै गर्न दिएन भन्ने भाष्य छ। तर अदालतको त अर्कै कुरा हो, अदालत न्यायमा जान्छ। अदालतले चाहिँ तपाईँलाई ठुलो पनि हेर्दैन, धनी पनि हेर्दैन, गरिब पनि हेर्दैन। एकदम न्यून स्तरको गरिबले हार्ने मुद्दा रहेछ भने हराउँछ नि, त्यहाँ माया गर्नुपर्ने हो नि, माया गर्न सक्दैन। एकदम धनी प्रभाव पार्न सक्ने मान्छे रहेछ भने त्यसलाई प्रभाव पार्ने गरी गर्दैन अदालतको। त्यो उहाँहरूले बुझ्नु भएन। बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ। जुडिसियल जुन नलेज हुन्छ नि अलिकति त राख्नुपर्छ, अलिकति त राख्नुपर्छ जुडिसियल नलेज, के गर्दा के हुन्छ भनेर। उहाँहरूले जसरी प्रचण्डजीले एकताका भन्नुहुन्थ्यो नि, सिंहदरबारभित्र अदालत त्यही अदालत खोज्नुभयो उहाँहरूले, त्यही अदालत खोज्यो, अरू केही होइन।
सिंहदरबारभित्रै अदालत
अदालत राख्ने उहाँहरूले त्यही गर्नुहुन्छ भविष्यमा। जसरी पकेटबाट 4-3 जुन मान्छेको चाहिँ त्यत्रो ब्रिलियन्सी, वर्ल्ड वाइज फेमस भएको मान्छे, संसारले चिनेको मान्छे, प्रतिभाशाली महिला होइन, महिला त्यस्तो हिस्ट्रीमा आउँदैन, त्यो महिलालाई फालिदिएर उहाँहरूले एक त ऊ महिला जनजातिकी, जनजाति नै भन्छन् नि, महिला जनजातिको एउटा चाहिँ के छ भने त्यत्रो डेडिकेसन भएको महिलाले उहाँहरूले फाल्नुहुन्छ भने उहाँहरूले त आफू अनुकूलको पकेटको मान्छे लिएर आएर आफू अनुकूलको अदालत चाहनुभयो। भोलि उहाँहरूले जे जे गर्नुहुन्छ त्यसलाई यस यस भन्ने चाहियो। मलाई थाहा छ, म यो कुरा स्वीकार गर्छु, रविमाथि अन्याय भएको हो, तर अन्यायको बदला यस्तो हुँदैन। न्याय त न्याय हो। एकदम दुःख लागेको छ मलाई चाहिँ, बहुत यो दुःखदायी के हो भनेदेखि न्याय, यो न्यायालय सक्रिय नेपालमा अब सम्भव छैन। काम गर्नेलाई पनि त गाह्रो छ। अब के गरेर काम गर्नु, यसम्यान भएर गर्नु कि के भएर गर्नु, कठिन छ नि।
सरकार 2/3 नजिकको बलियो सरकार छ। अघि पनि यहाँले सरकारको काम कारबाहीको विषयमा पनि कुरा गर्नुभयो। थोरै 1.5 महिना यसले बिताइसक्यो। 1.5 महिना जनमत हेर्ने हो भने निकै लामो 20औं वर्ष जाला यो पार्टी अथवा सरकार भन्ने तरिकाले हेरेका छन्। 1.5 महिनाको यो काम कारबाहीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
काम के के त राम्रै गरेका छ, उठाकेलो हो। पहिलेको दलले गल्ती गर्यो, सार्वजनिक जग्गा बेच्नेदेखि लिएर अथवा जथाभावी गर्न दिने भएरदेखि लिएर, अनि त्यसपछि तपाईँलाई एडमिनिस्ट्रेसन प्रशासनमा त्यस्तै जथाभावी भएको हो, गरेको पनि ठिक हो। तर जो हतार हतार गरिँदैछ नि तपाईँलाई, म ठिक छु, म त्यो कुरा पनि स्वीकार गर्छु कि ट्रेड युनियनको ज्यादती भएको थियो, त्यो पनि स्वीकार गर्छु म। अनि त्यसपछि कतिपय नियुक्तिका कुराहरूमा पनि मन पर्ने भएको सबै कुरालाई म स्वीकार गर्छु। हो, मनपरी आफ्ना मान्छेहरूलाई नियुक्ति गरेको हो पार्टीले, दलगत हिसाबले काम गरेको सबै कुरो हो। त्यसलाई बिस्तारै लानुपर्छ। तपाईँ ट्रेड युनियन खारेज, सुकुम्बासीलाई हटाउने, सुकुम्बासी पनि गरिबभन्दा गरिबलाई पनि हटाउने, अनि त्यसपछि तपाईँ सबै कुरो सरकार कर्मचारीहरू जम्मै निकाल्ने, तपाईँ एकैचोटि कसरी गर्न सक्नुहुन्छ जुन देशमा पैसै छैन? अस्ति हामी बसेर आएको नि, निर्वाचन गर्न कति कठिन थियो। तपाईँसँग बजेट हुनु पर्दैन सबै कुरा गर्नलाई। तपाईँ यो त सुकुम्बासीमाथि त जे गरियो नि, सुकुम्बासीका हुकुमबासीको मैले पक्ष लिएको होइन, जसले त्यसरी घर बने पक्ष, तर जुन सुकुम्बासीलाई गरियो नि, जसरी गरियो नि, जसरी तिनले चाहिँ के छ भने मान्छेको घर भनेपछि हिजो नेताहरूको घर जल्दाखेरि सारा कुरा जल्यो, सर्टिफिकेट जल्यो, सबै। एउटा घर भत्काउँदा त्यही हुन्छ, उठीबास हुन्छ मान्छेको, अर्को ठाउँ हुँदैन। र यो त कस्तो भने आत्मा शून्य, जे पर्ला पर्ला, जहाँसुकै जाउँ। यो त कुनै चिजको एउटा बच्चालाई, हुर्किँदै नहुरेको बच्चालाई लगेर जङ्गलमा फ्याँकिदिए जस्तै भयो, मरे मरोस् बाँचे बाँचोस्। पहिले प्रथम त कमसेकम गर्नु पर्थ्यो भने एउटा ठाउँ ठिक गर्नु पर्थ्यो, तिनलाई कन्भिन्स गर्नु पर्थ्यो। कन्भिन्स गरेर के गर्नु पर्थ्यो भने 4 आना 8 आना कति हुन्छ जग्गा दिएर गभर्मेन्टले कति सक्छ, ल पैसै दियो भने यति पैसा ल बस भनेर एउटा उपाय गर्नु पर्थ्यो। उनले आफू थप्थ्यो होला, अथवा कसैले दिनभरि आफै काम गरेर पनि त्यो घर बनाउन सक्थ्यो होला। त्यसो गरेर उनीहरूलाई ट्रान्सफर गरिदिएको भए यो चाहिँ तपाईँको निजी भयो, यो तपाईँ उ गर्न सक्नुहुन्छ भनिदिएको भए एउटा कुरा हुन्थ्यो। अब तपाईँलाई छाना भत्काउनु भयो। बालेनजीको अर्को पनि मैले उदाहरण देखाएको छु, आत्मा शून्य भन्ने कुरा, जो पछि हामीले कुलमान घिसिङले गर्यो कुरा, बञ्चरे डाँडामा लगेर फोहोर फालेको छ, उनीहरूले मागेको कुरा दिनु केही छैन, उनीहरूलाई दुर्गन्ध भएको छ, बसिसक्नु भएको छैन, रोग भएको छैन, कमसेकम एउटा बत्ती ल्याइदेऊ हामीलाई, कमसेकम बाटो देऊ हामीलाई, केही त गरिदेऊ, छैन। उनी के भने आफ्नो जिद्दी पुरा गर्ने, आफ्नो जिद्दी चाहिँ उनी पुरा गर्ने, तर आम जनताको उनमा मैले कुनै भावना, मोह, माया, गरिबीहरू यो भन्ने कुरा रहेको छैन। उनी खालि त्यो कुनै हिसाबले उनी आफ्नो एउटा हुन्छ नि ट्रिरेनिकल तानाशाहले गरे जस्तो हर काम उनले गरेपछि गर्ने हो। एउटा मेयर भएको मान्छे हिजो आज प्रधानमन्त्री जनताले बनाइदियो, धन्य हुन् जनता, प्रधानमन्त्री पनि बनाइदियो। तर हिजो मेयरले गर्ने काम चाहिँ भोलिपल्टदेखि त्यही गर्नुपर्ने भन्ने त थिएन नि। प्रधानमन्त्रीको काम त थुप्रै छ, त्यो त अरूले गरिदिइहाल्छ नि, त्यो त उसले पनि गरिदिन्छ नि, सबैले गरिदिन्छ। अनि यसरी त बुमऱ्याङ हुने काम कति दिनसम्म चल्ला यसरी? म त चलोस् भन्छु, मेरो सदिच्छा छ चलोस्, किनभने नयाँ हुन्, किनभने नयाँ युवाहरूले पाएनन्, यो पाएनन्, ऊ पाएनन् भन्ने थियो। वास्तवमा पहिलेको पोलिटिकल पार्टीले, अहिले ममता बनर्जीको हालत हेर्नुहोस् न, धेरै लामोसम्म सत्तामा कहिल्यै बस्नुहुन्न। त्यो अमेरिकामा गरेको 2 वर्ष एकदम राम्रो हो, एकदमै राम्रो हो, त्यही हो, हुन्छ।
हजुरको बालेनसँग त्यो बिचमा सम्पर्क फोन
तर मेरो केही छैन, मैले 7 चोटि भेटेको छु, 12 लाइन बोलेको छु, त्यति हो।
12 लाइनको संवाद भएको छ। तपाईँ कस्तो हुनुहुन्छ, म कस्तो छ। मैले उसलाई गम्भीर रूपबाट भित्र चिनेको छैन त्यस्तो, र मैले त्यत्रो कोसिस पनि गरिनँ। आयो के मतलब भएर, म त एउटा मुलुक ध्वस्त हुन्छ भनेर त्यहाँ बनाउन भनेर गएको थिएँ। तर मैले जेनजीबाट चाहिँ एकदम दुःख पाएको छु। धम्की सम्की, मार्ने, हत्या गरिदिने, के गरिदिने। तर मैले चाहिँ के गरेँ भने मुटु थामेर एउटा मान्छेले हुन्छ नि, कैकेयीले दशरथसँग जाँदा रथको त्यो चुकुलमा आफ्नो औँलो घुसाइन्, चुकुल खुस्केर गएर औँलो हो, सेम त्यही कन्डिसनमा राष्ट्र बचाउन म लागेको। म कुनै बालेनको पुजारी पनि होइन, कुनै रविको पुजारी पनि होइन, म कुनै पार्टीको पनि पुजारी होइन। म त जज हो, न्यायाधीश हो। जहिले पनि इन्डिपेन्डेन्ट भएर म बसेँ, जहिले पनि स्वतन्त्र भएर बसेँ मान्छे।
भनेको यहाँलाई हत्या गर्नेसम्मको पनि थ्रेट आयो?
के को हुन्थ्यो, के के हो, के कति कति हो, कति हो, ड्रोन झारेर मारिदिन्छु, जेन्जी हो, जम्मै जेन्जी हो। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन् उहाँहरूले अलिकति सम्लिनुपर्छ। यसरी चल्दैन मुलुक, यसरी चल्दैन। यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन। जनताप्रति एउटा भाव राखेर, मेरो भनाइ त के छ भने पोलिटिकल सिस्टममा एउटा पार्टी आइसकेपछि कुनै अरू पार्टीको मान्छे पनि आफ्नै पार्टी हुन्छ। तपाईँले आज 1500 मान्छे निकाल्नुभयो, 1600 मान्छे निकाल्नुभयो, तिनीहरूको राइट टु फुड छैन, राइट टु जब छैन तिनीहरूको। होला हिजो क्रय विक्रयमा त्यो बाध्यता भयो होला, ओलीको पक्ष लिए होलान्, शेरबहादुर देउवाको पक्ष होलान्, होइन लिए होलान्, तर उनीहरू देशमा बाँच्ने अधिकार छैन। यो मुलुकमा बाँच्ने right to life, right to food, right to चाहिँ के छ भन्दाखेरि जब, यो अधिकारहरू छैन। तपाईँले प्रष्टीकरणसम्म नदिकन को के कस्तो हो तिनलाई चाहिँ त धरधर रुवाउँदै तपाईँ निकाल्नुभयो, त्यति भनेर तपाईँ महान हुनुभयो, त्यसलाई महान भनिन्छ? त्यो गर्न सकिन्थ्यो नि। राम्रालाई राखेर नराम्रालाई तपाईँको यो गल्ती भयो भनेर सबै देखाएर गर्न सकिन्थ्यो। त्यो पनि गर्यो, ल ठिकै छ, ल ठिकै छ, उनीहरूलाई काम गर्न दिएन अरे, पहिलेको पोलिटिकल पार्टीका मान्छेका गाइडेड थिए अरे, ल त्यो पनि ठिकै छ। तर त्यो सोच्न त हुँदैन। नेता भइसकेपछि सबै दलका मान्छेहरू निर्वाचनको भोलिपल्ट त्यो आफ्नै नेपाली हुन्छ, नेपाली पिपुल हुन्छ, जनता हो, आफूले हेर्नुपर्छ।
पूर्ण त निषेधको उसमा
त्यो त बदलाको भावना त लिनै हुँदैन, बदलाको भावना लिनु हुँदैन एकदम। यदि बदलाको भावना लिने हो भने किन एउटा दुश्मनी भइसकेको एक पोलिटिकल पार्टीको अर्को, त्यसको बाउ मर्दाखेरि, त्यसको आमा मर्दा किन जान्छ अर्को पोलिटिकल पार्टी? समाजलाई देखाउनु पर्यो।
हो।
त्यो हुँदैन। किन चाहिँ के छ भने उसलाई केही पर्यो, उसमा कुनै दुर्घटना पर्यो, केही भयो भने किन सहानुभूति देखाउन जान्छ? त्यो त एउटा सिस्टम हो, त्यो एउटा के हो भनेदेखि एउटा हाम्रो कल्चर हो, हिन्दूहरूको कल्चर हो, त्यो एउटा हाम्रो चलिआएको हो। बाहिरभित्र तपाईँको जस्तै रिसिभी भए पनि बाहिरबाट त उनीहरूले सहानुभूति देखाउँछ नि, देखाउँदाखेरि त्यो चाहिँ देखिएन। अब कसरी चल्छ, चलोस् भन्ने मेरो छ, म नचलोस् भन्दिनँ, सद्बुद्धि ल्याओस्, चलोस्। तर यसरी चाहिँ के छ भन्दाखेरि फलाना पार्टीको र यो त अमेरिकाको स्पोइल सिस्टम हो, यो त स्पोइल सिस्टम हो। हिजोको नियुक्तिहरू सबै फालिदिने, उ गर्ने, आफूलाई मन परेको राख्ने, स्पोइल सिस्टम हो, अरू केही होइन। एक हिजोले एक थरीलाई केही नदिएर बेरोजगार बनाएर खाडीको मुलुकमा जाने बनाए, आज उहाँहरूले सबैलाई निकालेर फेरि अब अर्को आफ्ना मान्छे ल्याउने, अनि फेरि त्यहाँबाट उनीहरूलाई चाहिँ बेरोजगार गराउने, उनीहरूलाई पनि खाडीको मुलुकमै पठाउने उहाँहरूको, त्यस्तो हो भने त्यो त राम्रो होइन।
सिंहदरबार चाहिँ कस्तो पाउनुभयो अब 6 महिना त्यहाँ बिताउँदाखेरि?
सिंहदरबार बिग्रेकै हो, सिंहदरबार बिग्रे हो। यो जुन ब्युरोक्राट छ नि नेपालको, मलाई लाग्छ वर्ल्डमा सबभन्दा वर्स्ट ब्युरोक्राट हो, वर्स्ट, एकदम सुधार्न जरुरत छ। जुन मेन्टालिटी छ ब्युरोक्राटको त एउटा ऊ बनेछ क्या, एसोसिएसन, समाज बनेछ। त्यो आफू आफू बिचमा आफ्नो आफ्नो मान्छे नियुक्ति गराउने, आफ्ना मान्छेलाई ऊ गराउने, प्रमोट गराउने, श्रीमतीलाई हेर्ने, छोराछोरीलाई हेर्ने, विदेश पठाउने, विदेश घुम्न जाइरहने, त्यस्तो रमाइलो गर्ने ठाउँ भएछ। सचिवहरू उपसचिवहरूको त्यो भएछ। बहुत कम छ, छैन म भन्दिनँ, राम्रा राम्रा सचिवहरू पनि छन्, बहुत मुठीभरि छ। त्यो चाहिँ पहिलेको पोलिटिकल पार्टीले के गरिदियो भने आफ्नो मान्छे ल्याउने क्रममा, खालि आफ्नो मान्छे ल्याउने क्रममा यिनीहरूले के के गर्यो भने ल्यायो, 2 महिना काम लाग्यो, उसले फेभर गर्ने त्यसलाई फालो, अर्को मान्छे जसले फेभर गर्यो त्यसलाई राखो, जसले फेभर गरेन त्यसलाई फालो गरेर आफ्नो मान्छे मान्छे बनाउँदा बनाउँदै धेरै जसो त एमाले नै देखेँ मैले ठेका। सानो एउटा कर्मचारीको नियुक्ति, मलाई दुःख लागेको कुरा के हो भने युनिभर्सिटीको सिनेटमा पनि पार्टीगत हिसाबले ल्याएको त्यो चाहिँ छ एकदम, त्यो एकदम आफ्नो दलको यो बदमासी नै गरे हो। त्यसले गर्दा त बुमऱ्याङ आयो, यो बुमऱ्याङ आयो, यो सब बुमऱ्याङ आएको कारण त्यही हो। यही आफ्नो मान्छे, आफ्नो पार्टीका मान्छे। बाबा तपाईँ 2000 भत्ता खाने यसो हप्ता दुई हप्ता महिना त्यहाँ पनि तपाईँको पार्टीको मान्छे, अरू पार्टीले तपाईँ कतिसम्म गरे पार्टीका मान्छेले भने आफ्नो पहुँच पुगेका ठाउँमा बिरुवा बोट बाँड्दा पनि आफ्नै मान्छेलाई मात्रै, जे पनि जे सानो पद पनि आफ्नै मान्छेलाई। अब वडाहरूले घुमाउने अरे त्यो बुढाबुढीहरूलाई कसलाई घुमाउने, त्यहाँ पनि आफ्नो पार्टीको मान्छे अथवा पार्टीका मान्छेको बाबुआमा। यो त खतमै भएको। सिंहदरबार त तपाईँलाई टोटली यो ब्युरोक्राट चाहिँ ब्युरोक्राट भन्न नसुहाउने ब्युरोक्राटहरू त्यहाँ एकदम कम मान्छे छ नि त, नभएको होइन छ। यिनीहरूले के गरेछन् भने राम्रो मान्छेलाई लखेटिहाल्यो बाहिर, कहिले आउन नदियो। अनि आफूलाई जसले फेभर गर्छ, जसले आफूलाई धेरै कमाइदिन्छ त्यसलाई मान्छे वरिपरि राख्ने यिनीहरूको क्यारेक्टर। र सचिवले पनि के गर्यो भने जनतालाई हेरेन, आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्ना नातागोता मात्रै हेऱ्यो। त्यो चाहिँ मैले देखेको, मलाई लागेको, फिल भएको।